मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म शोभा घिमिरे। महिनावारीलाई मर्यादित बनाउने र महिलाको सम्पूर्ण जीवनसँग जोड्ने विशेष बहस मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। राधा पौडेल फाउन्डेसन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा सुरु गरिएको मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले नेपाल एफएम नेटवर्कको फेसबुक पेज र नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न साझेदार रेडियोहरू तथा nfmnews.com मार्फत पनि विश्वभर सुन्न सक्नुहुन्छ। आज हामी होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलियासँग छलफल गर्दैछौँ। महिनावारी प्राकृतिक हो, यो नभए सृष्टि चल्दैन। त्यसकारण यो व्यक्तिको, समाजको र सम्पूर्ण राष्ट्रको सवाल हो। कार्यक्रम साझा आवाजमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
हजुर, सबभन्दा पहिला तपाईले महिनावारी बारे चाहिँ के बुझ्नु भएको छ?
अब यो महिनावारी भनेको प्राकृतिक कुरा हो है। हामी हाम्रो जीवन र जगत यसैसँग जोडिएको छ। यो प्राकृतिक कुरा हो, यो मर्यादित हुनुपर्छ, यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। यसलाई हाम्रो जिन्दगीको एउटा अभूतपूर्व, एउटा चाहिँ महत्त्वपूर्ण एउटा अङ्गको रूपमा अथवा अंशको रूपमा हामीले स्वीकार्नुपर्छ। त्यसो भइराखेको छैन। यसलाई चाहिँ अलि अमर्यादित बनाइएको छ, अप्राकृतिक रूपमा चाहिँ यसलाई चाहिँ सामाजिक सवालको रूपमा उठाइएको छ होइन। तर हामी सामाजिक सवाल चाहिँ हो, तर हामी यसलाई औपचारिक रूपमा हामी के भनिरहेका छौँ भन्दा यो प्राकृतिक हो, जसरी प्राकृतिक नै रहनुपर्छ, यसलाई त्यत्तिकै मर्यादित बनाउनुपर्छ, यो हाम्रो जीवनको अभिन्न अङ्ग हो।
हजुर, महिनावारीलाई किन मर्यादित बनाउनु पर्छ भन्ने ठान्नुहुन्छ?
अब यो चाहिँ के छ भने मेरो आमा महिनावारी नहुनु भएको भए म यो जिन्दगी मैले पाउँदैन थिएँ नि होइन। त्यसो भएको भएर यो महिनावारी भन्ने त प्राकृतिक कुरा हो, यसलाई चाहिँ हामीले अमर्यादित बनाउने हो, यो त जीवनको अंश हो, यो त यति पवित्र हुनुपर्छ, यसलाई यति सामाजिक हाम्रो अंश बनाउनुपर्छ, हामीले यसलाई गौरवको विषय बनाउनुपर्छ, यसलाई हाम्रो अधिकार र जिम्मेवारीको विषय बनाउनुपर्छ। यसलाई चाहिँ हामीले जुन महिनावारी नसुन्नु हुने पवित्र भनेर गरिएको छ, यो त असामाजिक काम हो, यो अपराधको कुरा हो।
हजुर, यहाँले यसो भनिराख्दाखेरि तपाईँको घर परिवारमा चाहिँ महिनावारीलाई कसरी लिनुहुन्छ?
हामी मेरो परिवारमा, मेरो अफिसमा, मेरो कार्यक्षेत्रमा हाम्रो एउटा यो हामीले मुखले मात्रै होइन, हामीले कामले गरेर देखाएका छौँ। यसलाई हामीले चाहिँ कसरी सुरुवात गरेका छौँ भने घरैदेखि सुरु गरेका छौँ। हामीले घरमा हामीले चाहिँ महिनावारीलाई हामी घरमै पनि हामीले चाहिँ यो एउटा जसरी अघि मैले भने पवित्र हो, एउटा चाहिँ एउटा जीवनको अंश हो, एउटा अङ्ग्रेजीमा वमदेखि टम भन्छ क्या, आमाको गर्भदेखि लिएर आर्यघरसम्म हाम्रा हरेक पक्षमा यो चाहिँ हाम्रो जीवनसँग जोडिएको छ।
हजुर,
त्यसलाई गर्दा यो त्यत्तिकै मर्यादित हुनुपर्छ भनेर हामीले घरमा पनि हामीले चाहिँ यसलाई मेरो श्रीमतीलाई, मेरो परिवारमा अरू अब बुहारीहरू होइन, हामी यसलाई चाहिँ कसरी मान्छौँ भन्दा यो सामाजिक अंश हो, यसलाई हामीले यसलाई त्यसरी लिनुपर्छ भनेर हामी त त्यसरी मान्दैनौँ, त्यसरी स्वीकार त्यसरी बार्दैनौँ।
महिनावारीसँग सम्बन्धित कुनै पनि किसिमको महिनावारी विभेद, महिनावारी विभेदभित्र एउटा लाज, निषेध, दुर्व्यवहार बाँड्नुपर्ने अभ्यासबाट जीवन चक्रभर मुक्त हुने अवस्था नै मर्यादित महिनावारी हो। तपाईँले अघि भर्खर पनि भन्नुभयो, तपाईँको घर कार्यालयले चाहिँ किन महिनावारी मैत्री घर कार्यालय हुनुपर्छ भनेर ठान्नुभयो र महिनावारी मैत्री व्यवहारको लागि कार्यालय चाहिँ महिनावारी मैत्री हो भनेर पोस्टर पनि टाँस्नुभयो। के ठान्नुभयो आवश्यकता यसको?
हो। अब यो मेरो कार्यालयमा त किनभने म काम गर्ने क्षेत्र भनेको अनौपचारिक श्रमिक महिलाहरूको जीवनको रक्षाको, संरक्षणको, अधिकारको, न्यूनतम ज्यालाको लागि काम गर्ने अभियन्ताको रूपमा छु म। अनि मेरो कार्यालयमा पनि बोर्ड मेम्बरहरू पनि अधिकांश 90% महिला हुनुहुन्छ, कर्मचारी पनि झन्डै 90% महिला हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ एउटा अधिकारको कुरा हो। त्यसकारण मैले मेरो अफिसलाई हामीले चाहिँ सबै मिलेर महिला मर्यादित महिनावारी मैत्री कार्यालय भनेर चाहिँ हामीले राखेका छौँ। त्यो अनुसारको व्यवहार गरेका छौँ। त्यहाँ सेनिटरी प्याडको व्यवस्था हुन्छ, त्यहाँभित्र चाहिँ महिनावारी हुँदाखेरिको कुरा कसरी लुकाउनु पर्दैन, त्यहाँ शौचालयमा त्यसै गरी व्यवस्थापन भएको हुन्छ, पानीको, साबुनको, सुरक्षित पानी, राम्रो सफा पानीको, साबुनको, सेनिटरी प्याडको व्यवस्थापन भएको हुन्छ।
त्यसै गरी हामीले काम गर्ने थलोमा कार्यक्षेत्रमा जहाँ जहाँ हामी स्कुलमा काम गर्छौँ, हाम्रो न्यूनतम मापदण्ड नै हामीले काम गर्दाखेरिमा त्यो स्कुलहरू काम गर्दाखेरिमा स्कुलमा किशोरीहरू, बालबालिकाहरू, बालिकाहरूलाई चाहिँ हामीले व्यवस्थापन गरिदिएका हुन्छौँ। त्यहाँ सेनिटरी प्याडको व्यवस्था गरेका हुन्छौँ। कहीँ कहीँ बजेट पुग्यो भने हामीले के के विद्यालयहरूमा यो सेनिटरी प्याड जलाउने मेसिन राखिदिएका छौँ। त्यो भनेको त एउटा किशोरी, एउटा बालिका चाहिँ महिनामा 4 दिन 5 दिन स्कुल आउन सक्नु भएन भने उसको उनको जीवनभरिमा कति दिन एब्सेन्ट हुन्छ होला, कति पछाडि पर्छन् होला शिक्षामा। त्यो एउटा महत्त्वपूर्ण विषय छ।
हजुर।
एउटा कर्मचारी सधैँ अब महिनावारी हुँदाखेरिमा स्वस्थ, शरीर स्वस्थ हुनसक्छ भन्ने छैन, कहिलेकाहीँ पेट दुख्छ भने हामीले कहीँ कहीँ कार्यालयहरूमा के गरेका छौँ भन्दा त्यहाँ महिनावारी हुँदाखेरिमा आराम गर्ने कक्ष, विश्राम कक्ष पनि बनाइदिएका छौँ। जस्तै यहाँले वाणी विलास स्कुल के अरे चापागाउँमा गएर हेर्नुहुन्छ भने त्यहाँ हामीले आश्रम कक्ष राखिदिएका छौँ। त्यहाँभित्र फोकल महिला लैङ्गिक फोकल पर्सनको व्यवस्था गरेका छौँ, ताकि त्यहाँ बालिकाहरूले अथवा शिक्षिकाहरूले, किशोरीहरूले त्यस्तो अवस्थामा चाहिँ नेताकोसँग गएर सेनिटरी प्याड लिएर प्रयोग गर्न सकुन्, त्यो जलाउन सकुन् अथवा व्यवस्थापन गर्न सकुन् र त्यसपछि गएर चाहिँ त्यो महिनावारी हुँदाखेरिमा उनले चाहिँ पढाइ छोड्न नपरोस् भन्नको लागि व्यवस्थापन गरेका छौँ। यो हामीले चाहिँ के सोचेका छौँ भने महिलाको एउटा अधिकारको विषय हो, मौलिक हकको विषय हो, मानव अधिकारको विषय हो। यसलाई हामीले चाहिँ यति सहज बनाउनुपर्छ उहाँहरूलाई कि उहाँहरूले निर्धक्क भएर, सुरक्षित भएर, मर्यादित भएर काम गर्न सक्ने, पढ्न सक्ने अथवा व्यवसायमा जान सक्ने वातावरण बनाउनुपर्छ सभाजी।
कतिपय किशोरीहरू महिनावारी भएकै कारणले विद्यालय जान नसक्ने, नपाउने छुवाछुतको पनि हाम्रो संस्कार छ कतिपय समुदायमा।
हो
हामीले सार्वजनिक रूपमा चाहिँ हामी महिनावारी भएका कारणबाट कुनै पनि किसिमको विभेद बन्देज गर्दैनौँ भनेर धेरै सार्वजनिक कार्यक्रमहरूमा भन्ने गरिएको, विद्यालयहरूमा पनि यो आवाजहरू उठ्न परेको, तर वास्तविकता चाहिँ व्यवहारमा चाहिँ त्यति लागू नभएको भनेर पनि आलोचना।
हो हो, त्यही त्यो छ। धेरैवटामा त्यो भन्ने कुरा एउटा, व्यवहार अर्को भएको पनि छ। तर म सबैजनालाई के भन्छु भने तपाईँहरूले जे बोल्नु भएको छ, जे एउटा चाहिँ नारा राख्नु भएको छ, जे एउटा योजना राख्नु भएको छ, आफूलाई यसो हो भनेर भन्ने गर्नु भएको छ, त्यो अनुसारको व्यवस्थापन गर्नुहोस्। धेरै ठुलो कुरा छैन। अपाङ्गता भएको व्यक्तिहरूको लागि ऱ्याम्पको व्यवस्था गर्ने भनेर चाहिँ एउटा नीति आएपछि, योजना आएपछि अहिले नयाँ बन्ने भवनहरूमा बिस्तारै बिस्तारै ऱ्याम्पको व्यवस्था हुन थालेको छ, होइन?
हजुर।
त्यसै गरी यो मर्यादित महिला महिनावारीको कुराहरू पनि जब यसलाई हामीले चाहिँ एउटा न्यूनतम मापदण्डको रूपमा लिन थालेपछि, यसलाई यही किसिमको अभियान हुन थालेपछि यो धेरै दिन लाग्दैन। अहिले बिस्तारै बिस्तारै नेपाल सरकारले पनि यो यसलाई होइन 2019मा एउटा कार्यविधि जारी गर्यो, यो सेनिटरी प्याड व्यवस्थापन प्रोसिजर भनेर चाहिँ ल्यायो, होइन? त्यो अब त्यो अनुसार पछि विद्यालयहरूमा चाहिँ यो सेनिटरी प्याड निःशुल्क छात्राहरूलाई दिने भनेर गरियो। अब कतिपय त्यसमा समस्या छ, कतिपय निरन्तर सफाइ भएको छैन, वितरण भएको छैन, व्यवस्थापन भएको छैन। फेरि त्यो चाहिँ त्यो प्रयोग गरेको सेनिटरी प्याडको उचित तरिकाले व्यवस्थापनको कुराहरू भएको छैन, त्यो आफ्नो ठाउँमा छ। तर क्रमशः यो हुँदैछ। र अर्को कुरा जुन 8 मार्चमा जुन एउटा अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस भनेर जुन मनाउन थालिएको छ, यसले के देखाउँछ भने विश्व र नेपाल पनि, हाम्रो समाज पनि क्रमशः यो सुरक्षित र मर्यादित महिनावारीतिर म त मर्यादित मात्र भएर पुग्दैन भने यसलाई त जबसम्म हामीलाई सुरक्षित बनाउँदैनौँ तब मर्यादित हुँदैन, तबसम्म मर्यादित हुँदैन।
हजुर।
त्यही भएर यसलाई सुरक्षित पनि बनाउनु पर्यो, मर्यादित पनि बनाउनु पर्यो।
महिनावारी बहुआयामिक विषय हो। यो स्वास्थ्य, कृषि, श्रम, कानुन, हाम्रो सहर संस्कृति, समुदाय हैन, सबै खेलकुद, सञ्चार, वन, कृषि हरेक क्षेत्रसँग पनि सम्बन्धित छ। र तपाईँ यो अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको सङ्गठनको नेतृत्व पनि गर्दै आउनु भएको छ। तपाईँले चाहिँ के देख्नु भएको छ कि यो कार्यक्षेत्रमा मर्यादित महिनावारी चाहिँ किन आवश्यक पर्छ?
आज तपाईँ भन्नु न, एकजना महिला, एउटा श्रमिक महिलाको लागि 4 दिन कति महत्त्वपूर्ण हुन्छ है।
हजुर।
4 दिनको ज्याला नपाउँदाखेरिमा उसको आयमा कति असर गर्छ, उसको उत्पादनमा कति असर गर्छ। भने त्यो 4 दिनको महत्त्व छ भनेपछि महिनावारीको त्यत्तिकै महत्त्व छ। त्यो 4 दिन तपाईँ अघि भर्खर भन्नुभयो, बालबालिकाहरूले पढ्न जाने, खेलाडीहरूले खेल्न जाने, होइन, त्यसपछि गएर पर्यटन क्षेत्रमा जानेहरूले पहाड चढ्न जाने, महिलाहरू जहाँ जहाँ, महिला र किशोरीहरू जहाँ जहाँ जुन जुन किसिमका सामाजिक कामहरूमा संलग्न हुनुहुन्छ, यो हेर्दै जानुहोस्, यो धार्मिक, सांस्कृतिक, सामाजिक, शैक्षिक, आर्थिक, यो कुनै पनि पक्ष यसले असर नपार्ने भन्ने कुरा यसले छैन क्या। त्यो भएको भएर यसलाई हामीले त्यसै गरी हामीले बुझ्नुपर्छ, त्यसरी व्यवस्थापन गर्नुपर्छ। अनि हामी चाहिँ अलि अनौपचारिक क्षेत्रमा काम श्रमिकहरूको लागि काम गर्ने संस्थाको प्रतिनिधित्व गरिरहँदाखेरिमा अनौपचारिक क्षेत्रमा अझ बढी यसको महत्त्व छ। किन भन्दा त्यहाँ काम गर्ने ठाउँ हेर्नुहोस् न, शौचालय कस्तो हुन्छ, काम गर्ने ठाउँ कस्तो हुन्छ, कहाँ काम गर्नुपर्छ, निर्माण क्षेत्रमा काम गर्ने महिला दिदीबहिनीहरू, अनि त्यहाँ तपाईँ एउटा हामीले अध्ययन गरेका थियौँ 2018मा, यो सफा टेम्पो चलाउने महिला यो चालकहरूको यही स्वास्थ्य र सरसफाइ सम्बन्धी हामीले एउटा अध्ययन गरेका थियौँ। त्यतिखेर हामीले 80% महिला दिदीबहिनीहरूले यसबाट समस्यामा ग्रस्त भएको हामीले पाएका थियौँ। त्यसपछि हामीले काठमाडौँ महानगरपालिकालाई र सहरी विकास मन्त्रालयलाई हामीले एउटा ज्ञापन पत्र बुझाएका थियौँ उहाँहरूकै हातबाट। त्यो चाहिँ त्यो अहिले बिस्तार बिस्तार महानगरपालिकाले यो सुरक्षित व्यवस्थित सार्वजनिक शौचालयहरू निर्माण गर्ने काम थालेको छ, केही भइसकेको छ, राम्रो उदाहरणीय छ। र त्यसै गरी चाहिँ अब तर निर्माण क्षेत्रमा हेर्नुहोस्, सबै यो फोहोर उठाउने क्षेत्रमा हेर्नुहोस्, होम बेस वर्करहरू हेर्नुहोस्, विभिन्न क्षेत्रमा अहिले चाहिँ काम गर्ने श्रमिक महिलाहरूको हालत बेहाल छ। उनीहरूको शरीरमा समस्या परेको आएको छ, उहाँहरूको चाहिँ आर्थिक वृद्धिमा कमी आएको छ, उहाँहरूको मानसिक रूपमा समस्या आएको छ। यसको धेरै आयामहरू छ, जुन आयामहरू चाहिँ यसलाई समग्र रूपमा जीवनको एउटा मौलिक हक र मानव अधिकारको रूपमा लिएर अघि बढेका छौँ भन्न सक्छु म चाहिँ। यो मर्यादित महिनावारी को कुरालाई श्रमिक अनौपचारिक क्षेत्रका श्रमिक महिलाको हरेकको अधिकार हो यो भनेरै हामीले माग गरिरहेका छौँ। र हामीले 2 दिन अगाडि मात्रै पनि हामीले एउटा कार्यक्रम गर्दाखेरिमा यही विषयवस्तु हामीले उठान गरेका
अनौपचारिक क्षेत्रमा जति पनि कामदारहरू हुनुहुन्छ, काम गर्नुहुन्छ, तर उहाँको स्वास्थ्यको कुनै पनि सुनिश्चितता भएन, सरसफाई, अब महिनावारी हुँदाखेरि गर्नुपर्ने काम त्यो महिनावारी व्यवस्थापन गर्ने एकातिर गाह्रो। यस क्षेत्रमा चाहिँ सरकारले, तपाईँहरूले सरकारले भन्न सक्नु भएको छैन कि सरकारले ध्यान दिएको छैन कि के समस्या छ यहाँ? सरकार र यो अनौपचारिक क्षेत्रमा काम गर्ने प्रतिनिधि भनौँ न, त्यहाँ बिच केही खाडल ग्याप देखियो कि?
छौँ। एकदमै यो जे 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 जति नीति नियमहरू छ त्यो आफैमा पर्याप्त छैन, अपर्याप्त छ।
हजुर
जे जति नीति नियमहरू कानुनहरू छन् त्यसको कार्यान्वयन धेरै कमजोर छ, धेरै फितलो छ। त्यो कार्यान्वयन भएका केही प्रतिशत योजना नीति कानुनहरू पनि त्यसको अनुगमनको अवस्था झन् बढी जटिल छ। त्यस कारण चाहिँ यो समस्या यही छ।
हजुर
हामी त्यहाँ नीति योजना नियमहरू नभएका होइनन्, तर ती चाहिँ यसको कार्यान्वयनको पक्षमा धेरै गहिरो खाडल छ। औपचारिक क्षेत्रमा केही हदसम्म यो व्यवस्थित छ, केही भएका छन्, तर अनौपचारिक क्षेत्रमा यो बिल्कुल छैन। र अनौपचारिक क्षेत्रलाई त अहिले भन्नुहुन्छ भने नेपालका ऐन कानुनहरूले राम्रोसँग समेटेको पनि छैन। त्यही भएर हामीले भनेका छौँ, हामीले विभिन्न योजनाहरू, कार्यक्रमहरू, बैठकहरू गरेर, सभा गोष्ठीहरू गरेर हामी नेपाल सरकारको सम्बन्धित निकायलाई घचघच्याउने, बोलाउने, सुनाउने, मागपत्र पेश गर्ने गरेका छौँ।
हजुर हजुर।
केही सुरुवात भएको छ, हुँदै नभएको चाहिँ होइन, तर जति आवश्यक छ त्यसको तुलनामा त धेरै कम छ।
यसरी अनौपचारिक क्षेत्रमा धेरै लाखौं जनशक्तिले आफ्नो श्रम दिइराख्नु भएको छ, यसले त हाम्रो राष्ट्रिय जिडिपीमा पनि त असर गर्छ। यसरी सरकारले उहाँहरूलाई व्यवस्था गर्दाखेरि हाम्रो कुल ग्रास्त उत्पादनमा पनि असर गर्छ होला।
अब नेपालको कुल श्रम शक्तिको तपाईँ अहिले भन्नुहुन्छ भने कुल श्रम शक्तिको झन्डै 80-82% अनौपचारिक छ। हामीले भन्ने गरेका छौँ 90%, तर चाहिँ तथ्याङ्कले योभन्दा अगाडिको तथ्याङ्कले 64% भन्यो, तर नयाँ तथ्याङ्कले 80-82% चाहिँ अनौपचारिक छ भन्छ। जसरी औपचारिक क्षेत्रमा पुरुषको बाहुल्यता छ, महिलाको बाहुल्यता कम छ, त्यसरी अनौपचारिक क्षेत्रमा महिलाको बाहुल्यता अत्याधिक हाई छ। तर नेपालको अर्थतन्त्रको झन्डै 80-82% चाहिँ स्थान ओगटेको अनौपचारिक क्षेत्रले नेपालको अर्थतन्त्रमा र नेपालको राष्ट्रिय उत्पादनमा त निश्चय पनि ठुलो योगदान छ प्रमुख योगदान छ। र त्यस्तो योगदान दिने श्रमिकहरू जो महिलाहरू बढी हुनुहुन्छ, उहाँहरू फेरि त्यो उमेर भनेको फेरि त्यही हो, 17-18 वर्षदेखि लिएर 45-50 वर्षको उमेर हो, त्यही उमेर हो जुन उमेरमा उहाँहरूलाई मर्यादित महिनावारीको आवश्यकता छ।
हजुर।
त्यही उमेरमै उहाँहरूले चाहिँ उत्पादन गरेर, श्रम गरेर देशलाई, आफ्नो परिवारलाई, समाजलाई आर्थिक रूपमा, सामाजिक रूपमा योगदान दिने उमेर पनि हो, होइन। यस्तो उमेरको यो त्यसैले गर्दाखेरिमा अनौपचारिक क्षेत्रका श्रमिक महिलाहरूको लागि यो विशेष प्राथमिकता र विशेष ग्राह्यता दिएर यो हुनुपर्ने हो। तर त्यसको लागि चाहिँ के छ भने यो समाजले यो एउटा ट्याबुको रूपमा रहिरहेको छ, यसलाई तोड्न सकेको छैन, होइन।
हजुर।
समाज, नेपाल सरकारका विभिन्न योजना, नीति नियमहरू
यहाँले भनिराख्नु भएको छ, दोहोऱ्याइराख्नु भएको छ, उहाँहरू चाहिँ अनौपचारिक क्षेत्र भन्नाले कस्तो कस्तो काममा चाहिँ लाग्नु भएको छ जसले गर्दाखेरि मर्यादित महिनावारीलाई बाधा पुगेको छ?
यो त केही, हजुर हजुर, यो तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ केही आइएलओ लगायतका केही निकायहरूले यसलाई औपचारिक र अनौपचारिक भनेर छुट्याएको छ। जुन क्षेत्रमा कार्यथलो, काम गर्ने समय, काम गर्ने घन्टा, काम गर्ने कामको किसिम, तलब, सुविधा, होइन, अरू कुराहरू चाहिँ निश्चित छ, तोकिएको छ, व्यवस्थित छ। त्यो कुरा, त्यो क्षेत्र भनेको औपचारिक हो, होइन। यो भनेको नेपालको हकमा हुनुहुन्थ्यो नि 18, 20, 22% भन्दा माथि छैन, होइन।
हजुर।
बाँकी रह्यो समग्र कृषि, होइन। अब तपाईँ कृषि, समग्र कृषिमा होला 2-4% चाहिँ अहिले व्यावसायिक रूपमा, व्यवस्थित रूपमा चाहिँ औपचारिक रूपमा सुरु भएको होला, त्यो बाहेक समग्र कृषि अनौपचारिक हो। त्यसै गरी हाम्रो तथ्याङ्कले हामी करिब 20 लाख 22 लाख जति भन्छौँ, यो हस्तकलाका काम गर्ने गृह श्रमिकहरू, घरैलाई कार्यशाला बनाउने गृह श्रमिकहरू सबै अनौपचारिक हो। त्यसै गरी अर्काको घरमा गएर काम गर्न जाने, त्यही काम सेवामूलक काम चाहिँ अर्काको घरमा गएर जाने डोमेस्टिक वर्करहरू अनौपचारिक हो। सम्पूर्ण सरसफाइको क्षेत्र अनौपचारिक हो, निर्माणको क्षेत्र अनौपचारिक हो, त्यसै गरी यातायातको क्षेत्र अनौपचारिक हो। भनेपछि हेर्नु न, अब अनौपचारिक क्षेत्र त औपचारिक दुई चारवटा बाहेक सबै बाँकी अर्थतन्त्र, बाँकी रहेको श्रम बजार, श्रम क्षेत्र सम्पूर्ण अनौपचारिक हो। साथ यो अब यो यसभित्रका पनि अब कति मसिना आयामहरू हुन्छन्, त्यो भित्र हामी गएर गहिरिएर हेर्नुहुन्छ भने त्यहाँभित्र अझ बढी जटिलता छ,
कृषि पनि एउटा अनौपचारिक क्षेत्र हो जहाँ महिलाको सहभागिता पुरुषको तुलनामा बढी छ भनिन्छ, होइन?
बढी छ।
तर महिलाहरूलाई कृषि क्षेत्रमा, कृषि कर्ममा लाग्दाखेरि पनि महिनावारी चाहिँ कहीँनिर बाधक बनेको छ।
अब जस्तै अब रातभरि चाहिँ जो 3-4 बजे उठेर होइन, 3-4 बजे उठेर उहाँहरू चाहिँ बजारमा तरकारी लानको लागि डोकामा राखेर लिएर हिँड्नुहुन्छ, अनि उहाँहरू निस्कनुहुन्छ नि। अब उहाँहरू मानिलिउँ जाँदा जाँदै उहाँहरू महिनावारी हुनुभयो, होइन। तर उहाँहरूको लागि त्यो व्यवस्थापन उहाँले आफैले कति स्वरोजगार हुनुहुन्छ नि उहाँहरू। स्वरोजगार र अब यहाँले बुझ्नुहुन्छ होला, स्वरोजगार भनेको र रोजगार भनेको, होइन।
हजुर।
अब रोजगार भएको ठाउँमा जो हो काम दिने रोजगारदाता हो, उहाँले व्यवस्थापन गर्नु पर्यो। स्वरोजगार हुनुहुन्छ भने उहाँ आफैले त्यो चाहिँ आफ्नो आयुले, आफ्नो चेतनाले, आफ्नो ज्ञानले, आफ्नो सिपले त्यो व्यवस्थापन गर्न सक्नु पर्यो। र तर समग्रमा राज्यले अब अहिले त के छ भने तपाईँ हामी अहिले नेपालमा 753वटा पालिका अथवा स्थानीय तह छ, होइन, अहिले चुनाव हुँदैछ। म के भन्छु भने यी समग्र कुराहरू नेपाल सरकारले जति पनि नीति योजना भनेर बनायो, अब पालो आयो, अब चाहिँ स्थानीय तहले 5 वर्ष त बितिसक्यो, होइन। केही कतिले यो अब जेसी पोलिसी बनाएर जारी गरेर पनि थालेका छन्, केही विद्यालयहरूले सुरु गरेका छन् भने यसलाई त्यहाँबाट त्यो पाठ सिकेर बाँकी रहेका सम्पूर्ण क्षेत्र, सम्पूर्ण निकायले यो अनौपचारिक क्षेत्रका, चाहे कृषि भनौँ, चाहे चाहिँ विद्यालय स्तरमा पढ्नेहरू भनौँ, चाहे चाहिँ निर्माण क्षेत्रमा भनौँ, होइन। अब चाहिँ चाहे यो अहिले के छ भने साना साना यो समूहहरू छ, उत्पादन गर्ने समूहहरू छ, त्यहाँ पनि यो व्यवस्थापन हुनु पर्यो, होइन भने अब उहाँहरूको चाहिँ यो कुरामा व्यवस्थापन हुन सकेन, महिनावारीको व्यवस्थापन हुन सकेन, यो मर्यादित हुन सकेन, सुरक्षित हुन सकेन भने यसले प्रयोग गरेर यसले पार्ने नकारात्मक असरहरू। म तपाईँलाई एउटा उदाहरण दिन्छु। धेरैवटा घटनाहरू देखिरहेको छु मैले, सुने पत्रिकाहरूमा आइरहेको छ, महिनावारी लुकाउँदा लुकाउँदै, होइन, महिनावारीमा हुँदाखेरिमा हुने अरू अरू के भन्छ यो समस्याहरू, सङ्क्रमणहरूको कुराहरू लुकाउँदा लुकाउँदै भयानक रोग लागेर जीवन मृत्यु नै, होइन, जीवन नै अब मृत्युको मुखमा पुगेको घटनाहरू धेरै छ है।
हजुर। हजुर। हजुर।
त्यो भएको भएर यसलाई समाजको, परिवारको एउटा अङ्गको रूपमा, अत्यावश्यक आवश्यकताको रूपमा, अत्यावश्यक अत्यन्त महत्त्वपूर्ण विषयको रूपमा जब हामीले परिवारले, समाजले, राष्ट्रले यसलाई चाहिँ अङ्गीकार गर्दैन तबसम्म उहाँहरू यो लुकाउनुतिर लाग्नुहुन्छ, यो यसलाई चाहिँ ढाकछोप गर्नुतिर लाग्नुहुन्छ, अनि यसलाई एउटा आफ्नो समस्याको रूपमा लिनुहुन्छ। यो समस्या होइन, यो त गौरवको विषय हो, यो त जीवनको अत्यन्त प्राकृतिक विषय हो, अति महत्त्वपूर्ण विषय हो, यसलाई हामीले त्यसै गरी स्वीकार्नुपर्छ भन्ने चेतना शिक्षा विद्यालय स्तरमै हुनु पर्यो क्या।
हजुर, एकजना महिला जो अब घरायसी कामका लागि काममा बस्नुभएको थियो र त्यो घर परिवारले चाहिँ उहाँको महिनावारीकै विषयलाई लिएर महिनावारी हुनुभएको रहेछ, तपाईँ 4 दिनसम्म चाहिँ तपाईँ हाम्रो घरमा नआइदिनु होला, हामीलाई छुवाछुत गर्न मन लाग्दैन महिनावारी भएकै कारणले भनेर भनिदिनु भयो।
हजुर,
त्यति भनिदिएको कारणले उहाँ जो काम गर्ने महिला हुनुहुन्थ्यो उहाँको बिहान बेलुकाको छाक टार्न पनि समस्या, यस्तो पनि समाजमा छ।
हो।
हामी आफू परिवर्तन हुनु पर्यो, सबभन्दा पहिला घर परिवारै परिवर्तन हुनु पर्यो, व्यक्ति परिवर्तन हुनु पर्यो।
तपाईँले भर्खर भन्नुभएको घटना यो एउटा 3 वर्ष अगाडि भएको थियो। अनि उहाँ महिनावारी हुनुभएको, तर उहाँ आफूले चाहिँ यो अघि हामीले भने चाहिँ उहाँले चाहिँ धेरै परिवर्तन आएर, सोच आएर मैले अब यसलाई म बार्दिनँ, म मान्दिनँ, मेरो काम गर्ने अधिकार हो, म काम गर्छु, काम गर्ने अधिकार त मौलिक हक हो, म संवैधानिक अधिकार हो, म किन रोकौँ जानुभयो। पछि उहाँ त्यो घर, त्यो उहाँ डोमेस्टिक वर्कर, उहाँले काम गर्ने घरको दिदीले थाहा पाउनुभयो, थाहा पाएपछि उहाँलाई चाहिँ हिंसा गर्नुभयो, कुट्नुभयो। के छ भने महिनावारी मान्न बाध्य पार्नु पनि हिंसा हो है, त्यसमाथि महिनावारीको बेलामा काम गर्न नपाउनु पनि हिंसा हो, र महिनावारीको बेलामा काम चाहिँ यसरी चाहिँ हामीलाई छोरीछोरी गरिस्, हाम्रो चाहिँ अपवित्र बनाइस्, हाम्रो चाहिँ शुभ कार्यलाई चाहिँ अशुभ बनाइस् भएर फेरि हिंसा गर्नु अर्को अपराध हो क्या।
हजुर,
त्यसपछि यो यसलाई हामीले जरैदेखि चाहिँ यसलाई हामीले चेतना भरेर अथवा अघि मैले भने हामीले जसरी हामीले चाहिँ अरू संवैधानिक कुराहरू हामीले यसलाई चाहिँ लागू गरेका छौँ, यसलाई पनि त्यसै गरी लागू गर्नुपर्छ भन्ने मेरो विचार छ।
यो महिलाको मात्र सवाल होइन, यो सम्पूर्णको सवाल हो। महिलाहरूलाई सशक्त बनाउने सँगै पुरुषहरूलाई पनि त्यसरी नै सशक्त बनाएर अगाडि बढ्दाखेरि, चेतनाको स्तर बढाउँदाखेरि कुसंस्कारहरू जुन हामीले अघि भर्खरै व्याख्या पनि गर्यौँ, यिनीहरू स्वतः घट्दै जाने।
त्यो अवश्य अरू किसिमका हिंसाहरू पनि कम हुन्छ। यसले गर्दाखेरि हामीले यसलाई महिनावारीलाई मर्यादित बनाउँछौँ तब अरू किसिमका हिंसाहरू पनि कम हुँदै जान्छ। महिलालाई जन्म दिने नै महिला हो, पुरुषलाई जन्म दिने नै महिला हो, र महिलाले पुरुषलाई या महिलालाई जन्म दिने प्रक्रिया पनि महिनावारी नै हो नि त। भनेपछि महिनावारी चाहिँ हाम्रो जीवनसँग जोडिएको छ। यो हामी समाजका मानिसहरूले यसलाई किन बुझ्न ढिलो, यो त it's too late, ढिला भइसक्यो होइन। त्यसले गर्दाखेरिमा अब केही प्रक्रियाहरू सुरु भएको छ शोभाजी, तर यसलाई हामीले यो कहाँनिर चाहिँ अभियान अझै कमजोर भइराखेको छ। सबैले यसलाई चाहिँ त्यही अनुसारको चाहिँ के त यो महिलाले मात्रै उठाएर सवाल उठाएर हुने होइन, यो हामी जस्ता पुरुषहरूले पनि यसलाई चाहिँ यसलाई त्यत्तिकै गहन रूपमा उठाउनु पर्यो कि यसलाई चाहिँ यो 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 हिंसा हो, महिनावारीमा छोरीछुतो गर्नु हिंसा हो। त्यसले गर्दाखेरिमा महिलाको स्वास्थ्य अस्वस्थ हुन जान्छ, सङ्क्रमण हुन जान्छ। त्यसले महिलाको स्वास्थ्य बिग्रियो भनेदेखि त आधा आकाश त कमजोर भइसक्यो त समाजको, देशको।
हजुर,
त्यसले गर्दाखेरिमा यसलाई समाजलाई यदि स्वस्थ बनाउने हो, सुरक्षित बनाउने हो, मर्यादित बनाउने हो, आर्थिक रूपमा सबल बनाउने हो, शैक्षिक रूपमा सबल बनाउने हो भने त महिनावारीलाई हामीले मर्यादित बनाऊ, त्यहीँबाट अरू विभिन्न किसिमको यो आयामहरू सुरु हुन्छ।
महिनावारी नै सम्पूर्ण घरेलु हिंसाहरूको चाहिँ मूल जरो हो भनेर भनिन्छ र यो संविधानका विभिन्न धाराहरूमा सम्मानपूर्वक बाँच्न पाउनुपर्ने हक, एउटा स्वतन्त्रताको हक हामीसँग छ, समानताको हक छ, नजै छुवाछुत भेदभाव विरुद्धको हक पनि छ महिलाहरूकै लागि। जस्तै यहाँले
काम गर्न पाउने हक पनि छ, त्यहाँ काम गर्न पाउने हक पनि छ।
त्यही त महिलाको हक, आवासको हक छ, खाद्य सम्बन्धी हक छ, स्वास्थ्यको हक छ, शिक्षाको हक छ। जस्तै यसरी नै लिएर जाँदाखेरि महिला सशक्तिकरणलाई सरकारले कसरी ध्यान दियो भने चाहिँ यस्ता खाले हामीले जुन कुसंस्कार भन्दै आएका छौँ नि, यिनीहरूलाई चाहिँ कसरी हटाउन सकिएला भन्ने यहाँलाई लाग्छ?
अब जसरी हामीले चाहिँ हाम्रो कार्यालयलाई, हाम्रो कार्यक्षेत्रलाई एउटा मर्यादित महिनावारी कार्यालय अथवा कार्यस्थल भनेर चाहिँ एउटा घोषणा गरेर त्यस मापदण्डहरू तयार गरेर त्यसमा कसैले त्यस किसिमको हिंसा गर्यो भने त्यसमा चाहिँ कारवाहीको गुनासो सुन्ने र कारवाही गर्ने व्यवस्थापन गरेर अघि बढेका छौँ। नेपाल सरकारले यसलाई चाहिँ अनिवार्य रूपमा नेपाल सरकारका मातहतका सम्पूर्ण कार्यालयहरू र अरू विभिन्न कार्यालयहरूमा र निजी क्षेत्रलाई पनि, रोजगारदाताहरूलाई पनि एउटा रोजगारदाताहरूलाई अनिवार्य रूपमा एउटा शर्तको रूपमा राखेर यसलाई यसरी लिएर गयो भने एउटा कुरा सरकारले गर्नु पर्यो। अर्को विभिन्न सङ्घ संस्थाहरू जो महिलाको सवालमा, बालबालिकाको सवालमा, किशोरीहरूको सवालमा काम गर्ने, अधिकारको सवालमा काम गर्ने त्यहाँ जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूले यसलाई चाहिँ एउटा जेरो टोलरेन्स को रूपमा चाहिँ यसलाई लिनु पर्यो। र त्यसै गरी विद्यालयहरूले पनि आफ्नो विद्यालयमा पढाउँदाखेरिमा यो विषयलाई चाहिँ अनिवार्य रूपमा चाहिँ शिक्षाको विषयमा हुन्छ कि स्वास्थ्यको विषयमा हुन्छ कि अब अथवा अरू विभिन्न क्रियाकलापबाट हुन्छ कि यो कुराहरू चाहिँ 100% चाहिँ यसलाई लागू गर्न पर्यो।
हजुर।
र त्यसै गरी चाहिँ जति पनि सार्वजनिक स्थलहरू छ, सार्वजनिक, म त भन्छु सार्वजनिक बसहरूमा सेनिटरी प्याड राख्नु पर्यो। मोनो कुनै एउटा महिला यात्रु छ त्यहाँ त्यो यात्रु महिनावारी भइन्, अब त्यहाँ चाहिँ उनले बोकेकै छैन, झुकेर बोक्न बिर्सिन्, त्यहाँ अब उनलाई समस्या पऱ्यो त त्यहाँ बस एउटा हुनु पऱ्यो क्या।
हजुर।
सार्वजनिक यातायातमा पनि हुनु पर्यो, प्लेनमा हुनु पर्यो, हरेक फ्लाइटमा त्यहाँ टोइलेट सेनिटरी प्याडको व्यवस्था गरेको हुनु पर्यो।
हजुर।
त्यतिसम्म हामी विस्तारित रूपमा गयौँ भने कति पनि धेर लाग्दैन। हामी त्यो अबको 4-5 वर्षमा हामीले नेपाललाई पूर्ण रूपमा मर्यादित, सुरक्षित मर्यादित महिनावारी मैत्री देशको रूपमा नै हामीले स्थापित गर्न सक्छौँ। त्यो अति आवश्यक पनि छ।
जनप्रतिनिधिहरू उहाँहरूले यी एजेन्डाहरू जस्तै महिनावारीका एजेन्डा, महिलाका एजेन्डा, स्वास्थ्यका एजेन्डाहरूलाई कतिको प्राथमिकता दिनुपर्छ कि?
बुँदाहरू छन्, तिनवटा बुँदा छन्। त्यो तिनवटा बुँदा चाहिँ हामीले यो महिना सुरक्षित महिनावारीसँग सम्बन्धित बुँदा छ। हरेक पालिकाले अनिवार्य रूपमा सकेसम्म छिटो जेसी पोलिसी, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको पोलिसी जारी गरोस् र कार्यान्वयन गरोस्, जुनमा चाहिँ यो महिना सुरक्षित महिनावारीको कुरा अनिवार्य रूपमा होस्, एउटा कुरा राख्यो। र हरेक कार्यालयमा चाहिँ सुरक्षित महिनावारीको लागि त्यहाँ व्यवस्थापन होस्, त्यहाँ सेनिटरी प्याड होस्, त्यहाँ शौचालय त्यहाँ सुरक्षित र मर्यादित होस् र त्यो कार्यालयमा कुनै पनि महिलाले त्यहाँ काम गर्ने, त्यहाँ काम विषयले आउने र कुनै पनि महिलाले त्यहाँ चाहिँ महिनावारीको कारण लज्जित हुनुपर्ने अथवा अमर्यादित हुनुपर्ने वातावरण नहोस्, भएमा त्यसलाई चाहिँ एउटा सामाजिक अपराधको रूपमा लिएर कारवाही होस् भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा मागको रूपमा राखेर र अहिले हामीले एउटा केही राजनीतिक दलहरूले काठमाडौँ केही हेर्दाखेरिमा केही राजनीतिक दलहरूले यो सुरक्षित महिनावारीको कुरालाई लिएर घोषणापत्रमा राख्नु भएको पनि पाएका छौँ। हामीले यो कुराहरूमा चाहिँ अब खबरदारी गर्ने फेरि मागपत्र लिएर हामी फेरि जाने तयारीमा छौँ कि हामी छोड्दैनौँ उहाँहरूलाई। जबसम्म उहाँहरूले यो कुरालाई चाहिँ महत्त्वको साथ, उत्तिकै महत्त्वका साथ उहाँले अघि बढाउनुहुन्न तबसम्म हामी खबरदारी गरिरहन्छौँ। म त के लाग्छ भने सुरक्षित मर्यादित महिनावारीको सवाल खालि त्यो महिनावारी मात्र होइन, यो हाम्रो सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक सबै विषयले महत्त्वपूर्ण विषय भएको भएर यसलाई चाहिँ हामीले त्यति महत्त्व दिनुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ जब अनौपचारिक क्षेत्रका श्रमिकको कुरा गर्नुहुन्छ भने उहाँहरू अब उहाँहरूले यो मर्यादित र सुरक्षित भएर काम गर्न पाउनु भएन भने उहाँहरूको त कम्तीमा पनि एक महिनामा ल 600 रुपियाँ कमाउनुहुन्छ भने एक महिनामा उहाँहरूले 2400 रुपियाँ त गुमाउनु भयो। 2400 रुपियाँ गुमाउनु भयो भने आर्थिक रूपमा यसको असर यति धेरै नराम्रो छ कि यो हरेक पक्षले यो व्यवस्थित र सुरक्षित हुनुपर्छ। यसलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउनुपर्छ भन्छु कि म। महिनावारी हुँदाखेरिमा म महिनावारी भएँ, म नछुनो भएँ, म अपवित्र भएँ भन्ने होइन। म हरेकले यसलाई उत्सवको रूपमा, अब हामी पहिलोपल्ट महिनावारी हुँदाखेरिमा हामी सानो सानो नानीहरूलाई गाउँघरमा चलन छ लगेर गुफा राख्ने अथवा चाहिँ लुकाएर राख्ने छ नि। म त त्यस लुकाएर राख्ने होइन। ल आजबाट मेरी बहिनी, मेरी छोरी, मेरी नातिनी, मेरी भान्जी होइन नछुनो भइन् होइन, जीवनको एउटा महत्त्वपूर्ण खण्डमा उक्लिन्, यसको लागि बधाई छ उहाँलाई, बधाई छ उनलाई, शुभकामना। यो उत्सव मनाउने हो, म त्यो लुकाउने होइन, यो अपवित्र मान्ने होइन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारका लागि।
धन्यवाद, यहाँले पनि मलाई हामीले गरिरहेकै काम भन्ने मौका दिनुभयो, यो विषयवस्तुमा केही बोल्ने मौका दिनुभयो। नेपाल एफएम परिवारलाई र यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हवस् त, यिनै छलफलसहित मर्यादित महिनावारीका विषयमा गरिएको विशेष बहस मर्यादित महिनावारी आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा मर्यादित महिनावारीलाई अर्को सवालसँग जोडेर हामी बहस गर्नेछौँ। आजका लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा।